विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा रहेको फ्युजन एकाडेमी हाई स्कुलका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। लामो समयदेखि खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको प्लानेटोरियम सो विद्यार्थी र शिक्षकले निकै रोचकसँग हेरेका थिए।
प्लानेटोरियम एकदमै एकदमै रमाइलो थियो। मैले आजसम्म यस्तो प्लानेटहरूलाई सिर्फ टिभीहरूमा मात्रै हेरेको थिएँ र त्यस्तो एक्सपिरियन्स भएको थिएन। तर जब मैले प्लानेटोरियममा हेरेँ, हामीले आज धेरै शिक्षा लिन पायौँ योबाट। जस्तै हामीले आफ्नो सोलर सिस्टमको बारेमा पनि देख्यौँ।
विज्ञानहरूको बारेमा धेरै कुराहरू जानकारी पाउन सक्छौँ। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा नि हाम्रो यस्तो विद्यालयमा बच्चा सानसानो बालबालिकाहरूलाई यस्तो बारेमा जानकारी दिन अति नै महत्त्वपूर्ण छ।
खगोल विज्ञानका बारेमा फ्युजन एकाडेमी हाई स्कुलका विद्यार्थीले किताबमा पढे पनि प्रत्यक्ष हेर्न पाएका थिएनन्। यो अवस्थामा इज्माले डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी देखाएको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको स्कुलका सहायक प्रिन्सिपल चन्द्रमणि बस्याल बताउनुहुन्छ।
आज यस हाम्रो विद्यालयमा इज्मा मिडियाले एउटा साइन्सको एस्ट्रोनोमी सम्बन्धी एउटा प्रोग्राम लिएर आउनुभएको थियो र हामीले विद्यार्थीहरूलाई त्यो अवलोकन गराइसकेका छौँ र विद्यार्थीहरूले एकदमै त्यसमा इन्जोय गर्नुभयो र उहाँहरूले इन्जोय प्लस त्यसबाट धेरै इन्फर्मेसन्सहरू युनिभर्सको बारेमा लिनुभएको छ। मैले पनि उहाँहरूलाई आफ्टर प्रोग्राम उहाँहरूकोबाट फिडब्याक लिएँ बच्चाहरूसँग र बच्चाहरूले एकदमै राम्रो पोजिटिभ फिडब्याक दिनुभएको छ। जुन कुराहरू उहाँहरूलाई हामीहरूले किताबमा पढाउँदाखेरि बुझाउन धेरै टाइम लाग्थ्यो भने आज उहाँहरूले केही क्षणमै उहाँहरूले चाहिँ धेरै इन्फर्मेसन्सहरू कलेक्ट गर्नुभयो। हामीहरू भविष्यमा पनि यस्तो यस्तो खालको प्रोग्रामहरू उहाँहरूबाट अझै एक्सपेक्ट गर्छौँ।
फ्युजन एकाडेमी हाई स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्माको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको स्कुलका प्रिन्सिपल कृष्ण भण्डारी बताउनुहुन्छ।
यो चाहिँ नि 360 डिग्री अथवा चाहिँ नि 3D प्रोजेक्सनमा हजुरको चाहिँ नि एस्ट्रोनोमीको बारेमा चाहिँ नि साइन्सको विद्यार्थीको साइन्सको विषयमा एस्ट्रोनोमीको पार्टलाई हामीले कभर गर्दै यो प्रोग्राम चाहिँ नि गरेका छौँ र यसमा निकै उत्साहित भएर भाइ बहिनीहरूले चाहिँ नि भाग लिनुभयो। यो कार्यक्रम एकदम निकै उत्कृष्ट रह्यो र त्यसको लागि चाहिँ नि सम्पूर्ण इज्मा मिडिया एन्ड म्यानेजमेन्ट टिमलाई पनि उहाँहरूको कोअर्डिनेसनलाई, उहाँहरूको सपोर्टलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
2059 सालमा स्थापना भएको फ्युजन एकाडेमी हाई स्कुलमा हाल 500 जना विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीका लागि स्कुलले विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप पनि सञ्चालन गर्दै आएको छ।
यो विद्यालय चाहिँ नि 2059 सालमा स्थापना भयो। तत्कालीन अवस्थामा 92 जना विद्यार्थी भाइ बहिनीहरूबाट चाहिँ नि हामीले चाहिँ पठन पाठन सुरु गऱ्यौँ र आज चाहिँ नि 14-15 वर्षमा पुग्दाखेरि हामीसँग 500 जना भाइ बहिनीहरू हुनुहुन्छ। अरू विभिन्न खालका शैक्षिक प्रोग्रामहरू, ब्याचलरका, मास्टर्सका प्रोग्रामहरू लगायतका चाहिँ विभिन्न चिजहरू हामीले सोचिरहेका छौँ। हामीले चाहिँ नि शैक्षिक गुणस्तरको लागि चाहिँ नि एउटा चाहिँ नि क्लासको मात्रै भर होइन, इसिए अथवा चाहिँ नि प्र्याक्टिकल बेसमा चाहिँ हामीले चाहिँ एजुकेसनलाई अगाडि लिएर गइरहेका छौँ।
विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री मार्फत फ्युजन एकाडेमी हाई स्कुलले पहिलो पटक विद्यार्थीलाई खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो देखाएको हो।